जतिवटा किता भए पनि होस् न भन्न खोजेको त्यति होइन त?
त्यतिभित्र त्यहीभित्र जतिवटा किता भए पनि जति लम्बाइ निर्णय गरेको छ
त्यही हो कुरा। जति
त्यसैले भने
सुनौँ न मेयर सर।
मेरो कुरो सुन्नु त, तपाईँले जति भन्नुभएको छ कुरो त त्यही हो, तर त्यो 75 सालमा टेक्दा पनि अब अहिले त्यसलाई नै अझै चाहिँ सुधारेर जानुपर्छ भन्ने कुरा होला नि, होइन र? मैले के भन्नु खोजेँ भने यो जहाँ जमिन अनुसारको अब मान्छेको जमिनै त्यति नै छ, त्यहाँ घर बनाउनु पर्छ भने यो अहिले उहाँले विनय सरले भनेको छ 4 फुट 4 फुट र चाहिँ 8 फुटको जग्गा बन्दै बन्दैन, 4 फुट त 8 फुटे बाटो नगरपालिकाको नाममा राख्ने भने सबै
बाटोको ड्रेन पनि बनाएको छ, एजिङ पनि बनाएको छ र त्यो घर पास गर्दाखेरि बाटो 14 फुट देखाएर पास गरेको छ। नगरपालिकाले घर बनाउने अनुमति पनि दिएको छ। त्यसमा हाम्रो सन्तोष काफ्लेको घर पनि पर्छ। अब अहिले त्यो जग्गावालाले के गर्यो भने मुद्दा हालेर मेरो जग्गा हो भने
प्लटिङ गरेका ग्रामीण क्षेत्रका म्याक्सिमम् बाटोहरू व्यक्तिगत छन्। किन जहाँ घर बनिएछ त्यसलाई बाटो चाहिएको छ र उसले कि नगरपालिकामा सूचीकृत गर्न ल्याएको छ कि मालपोतमा गएको छ। जसले प्लटिङ गरेर घडेरी छोडेको छ, 5 धुर 10 धुर 15 धुर हो त्यसरी छोडेको छ, त्यहाँ व्यक्तिगत बाटाहरू धेरै छन्। व्यक्तिगत बाटाहरू, त्यस्ता बाटाहरूलाई चाहिँ के गर्ने त? यसले हामीलाई कतिको त्यसलाई सहायता गर्छ? ती पनि त व्यक्तिगत बाटा त छन् नि त। अहिले प्लटिङ गर्ने ठुलो जग्गा पिचै गरेर छोडेका छन्। अहिले 2 कट्ठा 3 कट्ठामा प्लटिङ गर्ने, के अरे अंश दिने, प्लटिङ गर्ने वा जे गर्ने कि यसलाई व्यक्तिगत बाटो भने परिवारभित्रको अंश गर्दा अंशमा रहेका सबैका नाममा संयुक्त रहने गरी त्यो बाटोको नामकरण राख्ने गरी त्यो तरिका गरौँ। यदि अंशको खण्डमा नभए बेच्नको लागि मैले अंश दिएँ भने एक महिना एउटा छोराकोलाई पास गर्ने अनि अर्को महिना अर्कोलाई पास गर्ने, यो खुलाउने प्रक्रिया नगर्नु, त्यो झन्झटिलो हुन्छ।
निजी बाटोको सम्बन्धमा भन्ने हाम्रो एजेन्डालाई चाहिँ म एउटा उदाहरण लिएर यहाँलाई प्रश्न पार्न चाहन्छु। मानिलिउँ कसैको चाहिँ एक कट्ठा जग्गा छ र त्यो जग्गालाई चाहिँ किता काट गरेर अथवा अंशबन्डा गरेर पछाडिको घडेरी बनाएर बेच्नु पर्यो भने चाहिँ अब बाटै दर्ता 20 फिटकै बनाएर बेच्नु पर्यो भनेदेखि चाहिँ त्यो अंशबन्डा अथवा एउटा किताको लागि मात्रै किता काट गर्दाखेरि चाहिँ समस्या हुने भएकोले 2075 साल 12/8 को निर्णयमा नै निजी बाटोको आधारमा नक्सा पास गर्ने भन्ने निर्णय भइसकेको छ। 70 फिटसम्म चाहिँ 4 फिट बाटोमै नक्सा पास गर्ने अनि 100 फिटसम्म 8 फिट बाटो निजी बाटोको आधारमा नक्सा पास गर्ने भन्ने चाहिँ निर्णय भइसकेको छ। तर त्यो चाहिँ एउटा किता पछाडिको लागि मात्रै थियो भनेको अब एक कट्ठा जग्गा छ भने दुईवटा घडेरी बनाउने, साइडमा 4 फिटको बाटो खोल्ने अनि अगाडि पछाडि एक किताको लागि मात्रै थियो भने अब अहिले चाहिँ के भयो भन्दाखेरि 3 किता 4 किताको पनि त्यस्तो बाटोहरू आयो, त्यस्तो फाइलहरू चाहिँ हामीसँग 8-10वटा आयो। अनि त्यसलाई पनि अब एउटा वे आउट खोज्नुपर्ने भएको हुनाले बरु यो एक किता भित्र मात्रै नबनिकन लम्बाइको आधारमा 70 फिटसम्म छ भने 4 फिट, 100 फिटसम्म छ भने 8 फिट गरेर चाहिँ लम्बाइको आधारमा चाहिँ नक्सा पास गर्न उपयुक्त हुने भएको हुनाले त्यो प्रस्ताव चाहिँ हामीले पेस गरेको।
निजी बाटो होइन त?
र यो बाटो चाहिँ निजी बाटो हो, यो चाहिँ नेपाल सरकारमा हाल्ने बाटो चाहिँ भएन, निजी व्यक्तिकै नाममा प्रयोग हुने, उसकै नाममा रहने पनि बाटो चाहिँ हो।
जाँदैन निजी बाटो। कस्तो रहेछ भने यस्तो रहेछ कि लामो हुँदो रहेछ अनि एउटा कितामा मात्रै पास हुने, त्यहाँदेखि उताको चाहिँ नहुने।
आफ्नै जग्गा जस्तो
जस्तो पारिवारिकभित्र रहेको अरूमा पनि रहन्छ क्या।
अंशबन्डाको लागि पनि र
अरूको पनि गर्नुपर्छ।
बेच्यो भने पाउने कि नपाउने?
ल हुन्छ, यसलाई
सबैको
यो विषयमा म अलिकति राखेर
यसो बाटो बनाउने बजेट चाहिँ कहाँबाट आउँछ? निजीले गर्छ कि फेरि नगरपालिकाले? निजीले गर्छ।
निजी बाटो हो।
होइन, म यो विषयमा अलिकति राखेर म यो हाम्रो 16 नम्बर वार्डको यो राजस्व पछाडि हाम्रो राजकुमार कार्कीहरूको, रविन्द्र कार्कीहरूको जग्गा, ज्ञानेन्द्र कार्की जुन हुनुहुन्थ्यो उहाँहरूको जग्गा, यो हामीभन्दा अगाडिको कार्यकालमा वडाले त्यहाँ लगानी पनि गरेका छन्, बाटोको ड्रेन पनि बनाएको छ, एजिङ पनि बनाएको छ र त्यो घर पास गर्दाखेरि बाटो 14 फुट देखाएर पास गरेको छ। नगरपालिकाले घर बनाउने अनुमति पनि दिएको छ। त्यसमा हाम्रो सन्तोष काफ्लेको घर पनि पर्छ। अब अहिले त्यो जग्गावालाले के गर्यो भने मुद्दा हालेर मेरो जग्गा हो भन्यो,
समस्या भोलि
होइन, मेरो जग्गा हो भन्यो, राज्यले लगानी गरेको छ। अब अहिले अदालतले उसलाई त्यो जग्गा तेरो जग्गा हो भनेर भन्यो।
अब ऊ बाटो हेर्छु भनिरहेको छ। यस्तो खालको समस्याहरू आयो भने चाहिँ के हुन्छ? भोलि बेच्ने र किन्ने मान्छे त डुब्छ, बेच्ने त बेचेर जान्छ। उसैले बेच्यो, आज उसैले मेरो जग्गा हो भनेर बाटो पनि क्याप्चर गरिरहेको छ, अदालतबाट आदेश दिएर आइसक्यो, फैसला भएर आइसकेको छ। यस्तो खालको समस्याहरू आयो भने चाहिँ त्यसको निकास चाहिँ के हो
कानुनी रूपमा त
निजी बाटो भए पनि सार्वजनिक रूपमा छोडिदिनु पर्यो जग्गा त।
भने त्यसलाई चाहिँ एउटा कानुनी आधार बनाएर त्यसलाई चाहिँ के हुन्छ त भन्ने कुरा
छोडिदिने,
स्थानीय स्थानीय उसमा चढाउनु पर्यो होइन,
त्यसको पनि निकास आउनु पर्यो भन्ने कुरा हो।
त्यो चाहिँ राज्यकै नाममा छोड्ने व्यवस्था गर्नु पर्यो।
नेपाल सरकारले चढाए जस्तै स्थानीय
नेपाल सरकारको नाममा जानु पर्यो क्या, गएन भने समस्या आउँछ।
यस्तो त्यसरी नगरपालिकाको दर्ता नगरपालिका दर्ता हुन्छ, गर्दा हुँदैन नि त त्यस्ता बाटाहरूलाई।
म यो सम्बन्धी अर्कै भन्छु, विनय इन्जिनियरको पनि ध्यान आकर्षण गराउन चाहन्छु।
त्यस्ता बाटालाई चाहिँ नगरपालिकामा दर्ता गर्नु
नगरपालिकामा स्थानीय सरकारको
नगरपालिकाको बाटो भनिदिउँ नि त।
नगरपालिका दर्ता
नेपाल सरकारले चढाए जस्तै स्थानीय सरकारले चढाउने प्रावधान ल्याउनु।
होइन
नेपाल सरकार भनेको छुट्टै हो, नगरपालिका पनि बाटो हो।
नगरपालिकाको नाममा छोडिदिने।
ल नगरपालिकाको बाटो भन्नु।
होइन, सुन्नु, यसमा म एउटा कुरा राख्छु, विनय सरले पनि अलिक ध्यान दिनु होला। वडा प्रहरी कार्यालय मुनि एउटा खड्ग कुमारी श्रेष्ठको नाममा जग्गा छ साइन्स सेन्टर पछाडि, ओम कटवाल अगाडि हुनुहुन्छ, उहाँको सूचीकृत गरिदिएको सवालमा तल्लोपट्टि तिनजना नाममा दर्ता छ, तर विनेश सरले त्यो बाटो भनेर अमिन धरीलाई बाटो भनेर प्रतिवेदन पठाउनु भनेर भन्नुभएको रहेछ। र हामीले भनेको यो कुरा छ भनेर अदालतमा पहिला मुद्दा पनि परेको थियो। अदालतले हेर्दाखेरि बाटो नदेखिएको भने अदालत निर्णयमा छ। र मैले नै विनय सरलाई सोद्धा होइन यो फरक पर्छ, मापदण्ड चाहिँ 105 हो, अगाडिबाट नक्सा उहाँको पुग्छ भनेर उहाँले मौखिक फोनबाट आयो। र मैले अमिनलाई सोद्धा तिमीले यो प्रतिवेदन के हो, भोलि मुद्दामा पऱ्यो भने तिमीले धौकी राख्नुपर्छ, कसले विनय राख्छ भनेपछि मेरो ठाडो भाषा छ है, नरिसाउनु होला। मलाई भन्दा त्यो होइन भने हेऱ्यो, हेर्दाखेरि तिमी यो निर्णय हेर्दा त भनेर हेरेर तिम्रो म बस्दैछु भनेर त्यसो गरेँ। यो योजना शाखा विनय सरले कुन हिसाबले त्यो आदेश दिनुभयो? र जबसम्म नेपाल सरकारको नाममा जाँदैन तबसम्म हामीले बाटो कायम गर्दा यस्तै घटना घट्छ। म त खडङ कुमारीको सेटको तल्लोपट्टि यादव दाहाल ओम कटवालको नाम सुभद्राको नाममा भएकोलाई उहाँले बाटो कसरी देख्नुभयो? र अगाडिको मेन रोड र पछाडिसम्म त्यो 150 मिटरको मापदण्ड उनीहरूले कसरी देख्नुभयो र वडालाई जवाब दिनुभयो? त्यो अमिनलाई किन त्यो प्रतिवेदन बाटो लेख भनेर भन्नुभयो? कि ठुलो रकम आएको थियो कि नभए होइन, हाम्रै योजना शाखाबाट फटाइ काम भएको छ। भोलि यसमा हामी पर्छौँ, जबसम्म नेपाल सरकारलाई दिँदैन तबसम्म विवादमा आइन्छ, मुद्दा पर्छ। त्यो मुद्दामा हामी नपर्छौँ।
यता सुन्नु न, अब यो त समस्याको व्याख्या भयो, हामी त समाधानमुखी हुनुपर्छ। सरकारको काम समाधान गर्ने हो, समस्या नै खोज्दै जाने, समस्या हेर्दै जाने त कति हुन्छ हुन्छ होइन। अब के समस्या भयो भन्दाखेरि एउटा सानो बाटो छ, अगाडिको मान्छेले दर्ता गर्यो जग्गा होइन, के अरे घर उसको अगाडिको बाटोले भेटाइहाल्यो, उसको नक्सा पास हो। त्यसको पछाडितिर बनेको घरहरू अथवा बन्नेवाला घर चाहिँ पास हुने कि नहुने? अब सुन्नु न,
हुने त त्यसलाई भोलि धारा पानी जाँदा बाटो कसले दिने?
यता सुन्नु न, अब 20 फिटको बाटो बनाऊ, त्यो अगाडिको मान्छेले छोड्दै छोड्दैन है, मरिगए म छोड्दिनँ भन्छ, दिन मान्दैन। अब दिउँ भने उसको घरै भत्किन्छ, दिए पनि कसरी दियोस्। अनि पछिल्तिरको जुन जग्गामा मान्छेले जुन जग्गा किनेर घर बनाउनु खोजिरहेको हुन्छ तिनीहरूलाई चाहिँ हामी नक्सा पास नगर्नु त।
सबै दिनु पऱ्यो नि मेयर साहब, त्यो बाटो दिनेलाई
अब सुन्नु न, यहाँ उपाय के आयो भन्दाखेरि अब चाहिँ 6 फिटकै भए पनि 5 फिटकै भए पनि जुन बाटो छ त्यो चाहिँ नगरपालिकाको नाममा लिनुपर्छ है, लिनै पर्छ।
नाममा ल्याएर के हुन्छ? अनि विनय सरले त्यो खडङ कुमारी श्रेष्ठको नाममा किन त्यो जवाब दिनुभयो, त्यो म प्रश्न गर्न चाहन्छु उहाँलाई।
कस्तो कस्तो कहाँको
म त नगरपालिका बैठकमा छु।
सूचीकृत? सूचीकृत भनेको नक्सा पास होइन।
त्यो कुरा होइन मेरो साहब, जो कि अदालतले बाटो देखिएन भनेर स्पष्ट निर्णय गरेको छ।
भोलि ल्याउन सकिन्न, भोलि ल्याउन
कहाँ
त्यसमा उहाँले अमिनलाई जवाब दिएर यो बाटो भनेर हामीलाई पनि त्यही कुरा गर्नुभयो। उहाँलाई कुन चाहिँ दबाब आयो कि रकम आयो
होइन, कसलाई?
विनय सरलाई?
त्यस्तो कुरा नगर्नु न अध्यक्षज्यू, त्यस्तो कुरा नगर्नु। त्यो कि त प्रमाणित हुनु पर्यो होइन। यो हामीले के अरे जे पाए त्यही बोलेर हुँदैन, यो हाम्रो मास मिडियामा बसिरहेछौँ हामी होइन। कि त प्रमाणित हुनु पर्यो फल्नाले यस्तो पैसा खायो यहाँ भन्ने होइन, म अहिले नै के अरे नआउनु भनिदिइहाल्छु होइन भने त्यस्तो खालको कुरा चाहिँ हामीले नगर्नु। यो अमराइ पहिला पनि एकचोटि त्यही खालको कुरा आयो।
म यो बाटो
होइन, उहाँले भन्नु पऱ्यो नि त, त्यो जग्गा हुँदा हुँदै बाटो कायम गर भनेर मलाई पनि भन्नु हो।
म अलिकति हामी जे समस्या भएको छ त्यो समस्यालाई समाधान गर्नुपर्छ, हामीले के गरेर जाने भन्ने सन्दर्भमा होइन।
समस्या समाधान गर्ने होला नि त हामीले त, होइन? सरकारको काम त समस्या समाधान हो।
मैले एउटा कुरो नि
समस्या त चाउचाउ जस्तो घुम्रिएको पनि आउँछ क्या, चाउचाउ भनेको त्यो प्याकेटमा भएको होइन, त्यो आउँछ। त्यसलाई चाहिँ होइन सुल्झाउने काम सरकारको हो, सुल्झाउँ न हामीले।
यो शाखा बाटोहरू सम्बन्धी म पनि थोरै बोल्न चाहेँ। नगर प्रमुखज्यू, उपप्रमुखज्यू, प्रशासक अधिकृतज्यू, वडा अध्यक्षज्यूहरू र साथै चाहिँ कार्यपालिका सदस्य, मिडियाकर्मी र साथै शाखा महाशाखाका प्रमुखहरू, सबैभन्दा अहिले हाम्रो विनय सरले भन्नुभएको कुरो, उहाँहरू पनि एउटा के कुरो के छन्, उहाँहरू पनि एउटा अधिकारी भएको हुँदा, तर एउटा यहाँ के देखिएको छ भन्दा नि 70 फुटसम्मको लम्बाइलाई मैले पनि बुझेको चाहिँ के अरे लुप बाटो जहाँ के अरे 100 फुटसम्म जान्छ त्यहाँदेखि फर्किन्छ भने त्यहाँ उता जानु छैन भने त्यो बाटोको चाहिँ मापदण्ड होला यो, होइन सर? त्यो बाटोको मापदण्डलाई चाहिँ हामीले एउटा कुरो के भने जग्गा हुनेको लागि
अलिकति हजुर, अलिकति तपाईँलाई मैले थोरै मात्रै गरेँ ल। यो निर्णय चाहिँ 75-12-8 मा भएको रहेछ, तर कस्तो भएको रहेछ भन्दाखेरि चाहिँ लामो बाटो छ, एक किता अगाडि छ भने त्यसको पछाडि मात्रै गर्न दिने, तर त्यो एक किता त एक कट्ठाको हुनसक्छ नि त, होइन? किता काट हुनसक्छ, अंश लिन सक्छ। त्यतिखेर चाहिँ तपाईँको निर्णय त हामीले पहिल्यै बिगारिसक्यौँ काम त 75-12-8 मा। तर त्यो लामो बाटो जुन छ त्यो चाहिँ एक किता पछाडि मात्रै हुने भन्ने रहेछ पहिला चाहिँ। अहिले चाहिँ जतिवटा किता भए पनि होस् न भन्न खोजेको त्यति होइन त, त्यही हो कुरा, त्यति हो जति
त्यतिभित्र त्यहीभित्र जतिवटा किता भए पनि त्यो जति लम्बाइ निर्णय गरेको छ त्यहीभित्र।
होइन, मैले त्यसैलाई भने हो।
सुनौँ न मेयर सर।
मेरो कुरो पनि सुन्नु त, तपाईँले जति भन्नुभएको छ कुरो त त्यही हो, तर त्यो 75 सालमा टेक्दा पनि अब अहिले त्यसलाई नै के अझै चाहिँ सुधारेर जानुपर्छ भन्ने कुरा होला नि, होइन र? मैले के भन्नु खोजेँ भने यो जहाँ जमिन अनुसारको अब मान्छेको जमिनै त्यति नै छ, त्यहाँ घर बनाउनु पर्छ भने यो अहिले उहाँले विनय सरले भनेको छ 4 फुट 4 फुट र चाहिँ 8 फुटको जग्गा बन्दै बन्दैन, 4 फुट त 8 फुटे बाटो नगरपालिकाको नाममा राख्ने भने सबैभन्दा पछाडिको जग्गामा, पछाडिको जग्गा धनीकोमा सबैको त्यो जग्गा नामको पास गर्नु पनि भयो। किन भयो भने त्यो अगाडिकोले हाम्रो भन्नु पनि पाएन, ऊ पछाडिकोलाई चाहिँ रोक्नु पनि पाएन। त्यो जग्गा उसको व्यक्तिको नाममा रहन्छ, त्यसरी बत्ती पानी पनि उसले पाउँछ। जब त उसको चाहिँ त्यो चाहिँ व्यक्तिको नाममा पछाडिको मान्छेलाई उसको नाममा जग्गा छैन भने निजी बाटोमा चाहिँ के अरे विद्युतले चाहिँ के विद्युत दिनु त पानी नै दिनु सक्ने के अरे त्यसले दिँदैन, अनि समस्या त त्यहाँ हो नि। र त्यो मान्छेको नाममा रह्यो भने उसको निजी बाटो चाहिँ अनि हो, त्यो निजी बाटो रहँदा चाहिँ समस्या त्यो अगाडिकोले उनीहरूले रोक्नु पनि मिलेन, पछाडिकोलाई उसको नाममा छ जग्गा, उसको पछाडिको कितालाई पऱ्यो भने त्यो सबै कुरो समस्या समाधान पनि भएर जान्छ एउटा कुरो।
यसमा चाहिँ यस्तो छ क्या,
अर्को कुरो नभएदेखि चाहिँ धेरै हो, तर एउटा सरकारले के नीति निर्माण गर्नु पर्यो भने जति जग्गा 4 फुट होस् 6 फुट होस्, तर त्यो के अरे खाली जग्गा त्यहाँको बाटो प्रयोजनको लागि नेपाल सरकारलाई के अरे हामीले चाहिँ दिँदाखेरि त्यो जग्गा भोलि बढ्नु नसक्ने खालको भन्नु पहिले खुलाएर दिनुपर्छ। नभएदेखि भोलि नेपाल सरकारको नाममा छ जग्गा चाहिँ यहाँ बाटो पुगेन, मापदण्ड अनुसार बाटो पुगेन, फेरि त्यहाँ पनि दुःख दिने कुराहरू आउँछ। त्यो दुःख नदिने गरी अगाडि बढाउनुपर्छ प्रोसेस भनेर चाहिँ मैले चाहिँ भन्नु खोजेको।
हो त, भोलिको समस्या फेरि त्यो पनि हो, सेटब्याक गर भन्ला भरे अनि आफ्नो जमिन
अहिले नै चाहिँ नेपाल सरकारको नाममा जाँदैन, त्यो बिचै
यो चाहिँ यही बाटोको बारेमा
जाँदैन।
हो त, यो नबढाउने गरी हुनु पऱ्यो।
म अघि बाटो नगर प्रमुखज्यू, उपप्रमुखज्यू, प्रमुख सदस्यज्यू, वडा सचिवहरू, कार्यपालिका सदस्यज्यूहरू, पत्रकार साथीहरू, यो बाटोको अहिले तपाईँको 6 नम्बर वार्डमा चाहिँ देखिएको समस्या नि, अस्ति एउटा तपाईँको घर बाटो सिफारिस गर्दाखेरि मैले 20 फुटे बाटो भनेर सिफारिस गरेँ, भरे बाटो त 14 फुटे।
त्यहाँदेखि 6 फुट आले भने नि फेरि नबढाउने खालको हुनु पऱ्यो, भोलि फेरि सेटब्याक भन्ला।
अब समस्या कस्तो आयो भने भरे उसले ब्याङ्किङ प्रयोजनको लागि तपाईँको घर बनाउने रहेछ, नक्सा पास गरेर ब्याङ्कले चाहिँ तपाईँको मापदण्ड कायम गरेर आइज भन्नुभयो, फिल्डमा गयौँ, बाटो 14 फुटे छ, अघि सिफारिस गर्छ 20 फुटे हुन्छ। त्यसै कारण नगरपालिकाले के निर्णय गर्नुपर्ने छ, एउटा जे छ यथास्थितिमा त्यसैमा सिफारिस भन्नुपर्ने निर्णय गर्नुपर्ने छ क्या। किनकि 20 फुटेको अब काम गरेपछि बिजुलीको तार लानु पर्यो, अगाडि मुखमा घर बनिसकेको हुन्छ, त्यो मान्छेहरूले तपाईँको बिजुलीको पोल गाड्न दिँदैन अहिले तपाईँ, त्यति समस्या छ क्या। त्यस कारण हामीले जे बाटो छ जस्तो छ त्यस्तैलाई सिफारिस दिनुपर्ने छ क्या। 50 फुटे बाटो छ भने 50 फुटे बाटो, 20 फुटे छ भने 20 फुटे बाटो, 10 फुटे छ भने 10 फुटे बाटो। तर अहिले तपाईँको मालपोतले के गरेछ, सबै तपाईँको धरान उपनगरपालिका 6 नम्बरको वार्डको चाहिँ सबैलाई 20 फुटे कायम गर भन्नुभएको छ। त्यही त्यो सिफारिस र तपाईँको अब यता ब्याङ्किङ प्रयोजनमा नमिलेकोले गर्दा हामी गलत देख्यौँ क्या। सिफारिस भयो 20 फुटे, अब तपाईँको उसले तपाईँको के अरे ब्याङ्कले तपाईँको भ्यालुएसन पठाउँछ, नापेर काम गर्दो रहेछ। हामीले यो तपाईँको सुरुदेखि नै क्लियर गर्नुपर्ने छ बाटो सम्बन्धी चाहिँ। यसले तपाईँको भोलि तपाईँको किनकि त्यो त भनेको एउटा नयाँ टाउनमा जान्छ नि त भोलि त। अनि अहिले नि तपाईँ हामीले यो बाटोलाई क्लियर गर्नुपर्छ।
मैले पनि यही बाटो सम्बन्धी केही कुरा राख्न चाहेँ। जस्तो अहिले जुन आयो 75 साललाई टेकेर जुन आज एउटा यो राम्रै निर्णय हुँदैछ जस्तो लाग्छ मलाई, किनभने धेरै ठुलो समस्या थियो त्यतिखेर। र अहिले जस्तो 75 साललाई टेकेर हामी जुन निर्णय सुधार गरेर निर्णय गर्दैछौँ र अब आज भएको निर्णयले अघिल्लो संरचनाहरूलाई चाहिँ छुन्छ कि छुँदैन त? त्यो अहिले पहिले नै बनाएका संरचनाहरूलाई छुन्छ कि छुँदैन त? अनि अर्को कुरो के देखिएको छ भने जति पनि बाटाहरू वार्डमा छन् त्यो बाटाको सूचीकृत गरेर हामीले उहाँबाट पठाउँदाखेरि यहाँ दर्ता गरिदिनु पऱ्यो कि नभए अहिले जग्गाको दाम बढ्दै गइराखेको हुन्छ। पहिले बाटोलाई भनेर छोडेको मान्छेले अहिले 14 नम्बर वार्डमा पनि त्यो घटना घट्यो, अदालतमा मुद्दा पऱ्यो, यहाँबाट हामीले संरचना मेसिनहरू लगेर चाहिँ भत्काइदियौँ। बाटो त्यो पहिले परापूर्वकालदेखि चलिआएको बाटो थियो, पछि उहाँको जग्गा पर्दछ, उहाँले मुद्दा हाल्नुभयो, मुद्दामा फैसला भयो उहाँको नाममा, हामीले त्यो बाटोको पैसा तिर्नु पऱ्यो उठाएर। त्यसले गर्दाखेरि नगरपालिकाले के गरिदिनु पऱ्यो भने वार्डबाट सिफारिस आएका जति पनि बाटाहरू छन् त्यसलाई झन्झटिलो प्रथाबाट चाहिँ निर्णय गराएर त्यसलाई चाहिँ दर्ता गरिदिने होइन, सहज ढङ्गबाट चाहिँ दर्ता गरिदिनु पर्यो। त्यसो गर्दाखेरि त्यहाँको उपभोक्तालाई मार पर्दैन। नभए अहिले बाटो दर्ता गर्न ल्यायो, मुखको मान्छेको सर्टी पनि के हरेक कुराहरू हुन्छन्। वाडाले सिफारिस गरिसकेपछि वाडाले मान्छे राखेर सिफारिस गरेपछि सहज ढङ्गबाट गर्नको लागि पनि चाहिँ म अनुरोध गर्न चाहन्छु। अब यो विनय चाहिँ यो बाटो जुन छ नि अहिले जस्तो अब अहिले निर्णय हुँदैछ, हिजोको संरचनाको चाहिँ के हुन्छ?
त्यो त अब जे
अनि अब यो त झन् समस्या आउँछ।
झन् समस्या।
मेयर साहब त्यो अध्यक्षजीले एउटा कुरा उठाउनु भएको थियो, त्यसको विषयमा प्रश्न 7 नम्बरको अध्यक्षजीले।
होइन
ए 7 नम्बर सुनौ।
त्यसमा चाहिँ के छ भन्दाखेरि एकजना खड्ग कुमार श्रेष्ठ भन्ने मान्छेले चाहिँ कच्ची घर बनेको अनि त्यसपछि त्यसलाई सूचीकृत गरी पाऊँ भनेर मेयर साहबकोमा निवेदन दिनुभएको रहेछ।
यो हिजोको हुँदैन भने गर्दै भयो।
मेयर साहबले चाहिँ त्यसलाई सूचीकृत गराउनु भनेर तोक आदेश दिनुभयो। त्यसपछि हामीले सूचीकृतको लागि उहाँलाई पत्र पठायौँ। पत्र पठाइसकेपछि उहाँले सूचीकृतको प्रोसेसमा नै आउनुभयो। अनि हाम्रो एउटा निर्णय चाहिँ के छ भन्दाखेरि जस्तो घरलाई पनि सूचीकृत गराउने, बाटो नभए पनि सूचीकृत गराउने भन्ने चाहिँ कार्यपालिकाकै निर्णय छ। त्यो अनुसार चाहिँ उहाँहरू सूचीकृत गराउनलाई आउनुभयो, तर उहाँहरूलाई चाहिँ कुनै पनि बाटोले चाहिँ छुँदैन। बाटो नछोएकै हिसाबले नै हामीले सूचीकृत चाहिँ गराउँदै थियौँ। तर वार्डमा गएर चाहिँ सूचना सर्जनमा चाहिँ त्यो फाइल रोकिरहेको छ क्यारे, अहिलेसम्म त्यो भएको छैन र त्यतिकै पेन्डिङमै छ। तर अब मेयर साहबले हामीलाई तोक आदेश दिइसकेपछि हामीले त उहाँलाई सूचीकृतमा आउनु भनेर चाहिँ पत्रचार गर्दाखेरि चाहिँ हामीले कसरी वडालाई चाहिँ दबाब दिएको भन्ने हुन्छ र मेयर साहबकै आदेश त हामीले पालना गरेको भनेर त्यो कुरा चाहिँ मैले यहाँहरू समक्ष चाहिँ
ठिक छ।
विनय सर, अनि मैले एउटा कुरो सोधेँ, जस्तो अहिले अब यो नियम भनेको त आजको मितिदेखि भोलिदेखि लाग्ने भयो होइन? होइन, अनि अघिल्लो संरचनाहरूको जस्तो त्यस्ता खालको त समस्या छ त तपाईँको
कस्तो संरचना भन्नाले अलिकति जेनरल मतलब
होइन? जस्तो यस्तै तपाईँलाई 4 फुटको बाटोमा 6 फुटको बाटोमा जुन भवनहरू बनाएका छन् ती पास भएका छन्, त्यसको हकमा चाहिँ के हुन्छ?
पास हुन्छ।
यो निजी बाटोको चाहिँ अलिकति मिसअन्डरस्ट्यान्डिङ भयो कि जस्तो लाग्यो।
कसरी पास हुन्छ आजको नियम? आज
जस्तो मैले यहाँ भएको
पास, त्यो त पास भयो नि अलरेडी।
यो 75 सालमा भएको निर्णय चाहिँ कस्तो छ भन्दाखेरि
छैन नि मेयर साहब, के पास भएको छैन नि, पुरानोहरू पास भएको छैन। अब यसले चाहिँ के नजिर बसाउँछ भन्ने चाहिँ उहाँको प्रश्न हो।
यसले अब भोलि गएर हिजोको संरचना जस्तो हिजो त्यस्तो बाटोमा अंशबन्दाबाट घर पास नभइकन बसेका धेरै छन् नि त, तिनीहरूको चाहिँ पास हुन्छ कि हुँदैन भन्न खोजेको मैले यो मापदण्ड
हुन्छ कि हुन्न नि त?
निजी बाटोमा
चाहिँ तपाईँ निजी बाटो
अब निजी बाटोमा
त्यो त यो निर्णय अनुसार हुने भने पास हुनु पर्यो होइन, निर्णय
अब सबै भन्नु पर्यो।
त्यही हो, उहाँ त्यही भनेको, उहाँ त्यही कुरो चाहिँ तपाईँलाई मैले
अनुसार पास हुनु पर्यो
तर मेरो चाहिँ अप्ठ्यारो हुनेछ।
जानकारी
मैले अहिले मेरो एउटा
होइन, पास हुनु पर्यो। तर पास हुनका लागि चाहिँ यसो छ है, फेरि पास हुन एकछिन न, ए अलिकति मैले बोलिहालेँ।
मेयर साहब, म यो बारेमा अलिकति बोल्छु ल।
पास हुनका लागि चाहिँ फेरि बाटो मात्रै होइन होला नि त, मापदण्ड त पिलर होला, के अरे रडको होला कि ए घर नक्सा के अरे विनयजी के अरे त्यो होला नि त, त्यो के अरे होइन त्यो स्ट्रक्चरको किसिम पनि होला, बाटो मात्रै त होइन होला पास
हजुर
ती सबै पुरा भएका कुराहरू छन् भने त पास होला नि त।
हो। त्यसो भने त पास हुनु
के
यो सबै
पर्यो,
के छ
कुरा भएको त के अरे नक्सा पास हुन्छ यो
पास हुन्छ।
तर हिजो त बाटोले गर्दाखेरि भएको थिएन होइन त?
त्यसलाई खल्लो खनेको इन्जिनियरले दिएको छैन, रोड हानेको इन्जिनियरले दिएको छैन, कहाँ हुन्छ त्यस्तो?
जस्तै हिजो त तपाईँको 6 फुट बाटोले गर्दाखेरि 4 फुट बाटोले गर्दाखेरि भएको थिएन हिजो त, भनेपछि अब यसले गर्दाखेरि त हुने भयो।
हजुर त्यो त हुन्छ, सो त भइहाल्छ।
पत्रो खाल्टो गर्ने वडाको पैसा
त्यो भयो राम्रो त, तपाईँलाई सहयोग गर्ने हो, हामीले सहयोग गर्ने हो नि होइन र, त्यही हो। ल ठिकै छ, यसलाई उ गरेर जाउँ है।
मेयर साहब, यसबारेमा म केही बोल्छु ल। आजको अध्यक्ष लगायत वडा अध्यक्षहरू, कार्यपालिका सदस्य, पत्रकार मित्रहरू, महाशाखा प्रमुखज्यूहरू, यसमा मैले अलिकति बुझ्न खोजेको है।
के लामो भयो नि हजुर।
व्यक्तिगत बाटो भनिएको छ, 72 सालभन्दा अगाडि प्लटिङ गरेका ग्रामीण क्षेत्रका म्याक्सिमम् बाटोहरू व्यक्तिगत छन्। किन जहाँ घर बनिएको छ त्यसलाई बाटो चाहिएको छ र उसले कि नगरपालिकामा सूचीकृत गर्न ल्याएको छ कि मालपोतमा गर्छ। जसले प्लटिङ गरेर घडेरी छोडेको छ, 5 धुर 10 धुर 15 धुर हो त्यसरी छोडेको छ, त्यहाँ व्यक्तिगत बाटाहरू धेरै छन्। व्यक्तिगत बाटाहरू, त्यस्ता बाटाहरूलाई चाहिँ के गर्ने त? यसले हामीलाई कतिको त्यसलाई सहायता गर्छ?
पनि त व्यक्तिगत बाटो त छन् नि त, अहिले नै प्लटिङ गर्ने ठुलो जग्गा पिचै गरेर छोडेका छन्।
पिचै बनाएको बाटाहरू छन्।
अहिले 2 कट्ठा 3 कट्ठामा प्लटिङ गर्ने, के अरे अंश दिने, प्लटिङ गर्ने वा जे गर्ने कि यसलाई व्यक्तिगत बाटो भने परिवारभित्रको अंश गर्दा अंशमा रहेका सबैका नाममा संयुक्त रहने गरी त्यो बाटोको नामकरण राख्ने गरी त्यो तरिका गरौँ। यदि अंशको खण्डमा नभए बेच्नको लागि मैले अंश दिएँ भने एक महिना एउटा छोराकोलाई पास गर्ने अनि अर्को महिना अर्कोलाई पास गर्ने तरिकाले यो खुलाउने प्रक्रिया नगरौँ, त्यो झन्झटिलो हुन्छ, पछि हामीलाई निल्न नउकल्नुहुन्छ। एक दोस्रो, त्यो व्यक्तिगत बाटोहरूलाई चाहिँ 72 सालभन्दा अगाडि प्लटिङ भएका ती बाटाहरूलाई चाहिँ कसरी सूचीकृत गर्ने त? उसले कसैले गाउँमा भएकाले त नक्सा पास गर्ने चलन थिएन पहिले, जसो साबिक विष्णु पादुका र पाँच कन्यामा त नक्सा गर्ने चलन थिएन। त्यो घर बनिसकेको छ 8 फिटमा, कुनैमा 10 फिटमा, कुनैमा 14 फिटमा बनिसकेको छ। घर नक्सा पनि बनाउने प्रक्रिया थिएन त्यतिखेर, अलिकति निस्किने ठाउँ भए बन्यो। अब अहिले आएर न उहाँहरूले घर नक्सा बनाउन सक्नु भएको छ, न बाटो कायम गर्न सक्नु भएको छ, न व्यक्तिगत बाटोबाट हटेको छ। यो पनि त समस्या होला नि त नगरपालिकाको।
त्यस्तो छ भने उहाँहरूलाई सूचीकृत गर्नुपर्छ, सूचीकृत गर्नुपर्छ।
सूचीकृत गर्दाखेरि चाहिँ कसरी गरिने त? 8 फिटे 10 फिटे बाटो कसरी सूचीकृत गर्ने त?
सूचीकृत त जेमा पनि हुन्छ नि,
बाटो पनि सूचीकृत
सूचीकृत जेमा पनि हुन्छ, नक्सा पास अर्कै कुरा हो,
बाटो पनि सूचीकृत गर्नुपर्छ,
त्यही गर्नुपर्छ है।
बाटो पनि सूचीकृत गर्नु।
त्यही गर्नु।
ल अब
ल अब 7 नम्बरमा जाउँ है। के अरे
यो चाहिँ के भयो त?
यो के हो?
यो एजेन्डा चाहिँ के भयो त?
होइन, यो त पास भयो त, पाँच ताली बजाइसक्यौँ हामीले।
पास गर्नुभयो?
यसलाई छलफल लम्बाएको मात्रै हामीले।
तपाईँ बोल्न आउनुभन्दा अगाडि नै ताली आइसक्यो, पास भयो।
ल के अरे अनुमति सम्बन्धमा यस उपमहानगरपालिकाबाट स्वीकृत भई लागू भएको खानेपानी तथा सरसफाइ उपभोक्ता समिति व्यवस्थापन कार्यविधि 2077 बमोजिम खानेपानी तथा सरसफाइ उपभोक्ता समितिहरूले मुहान उपभोगको अनुमतिका लागि निवेदन पेश गरेका र खानेपानी तथा सरसफाइ उपभोक्ता समिति व्यवस्थापन कार्यविधि 2077 अनुसार गठन भएको मुहान उपयोग सिफारिस समितिले उक्त क्षेत्रको स्थलगत अनुगमन गरी सिफारिस गरे बमोजिम तपसिलका उपभोक्ता समितिहरूलाई तपसिलका मुहानहरू उपयोग गर्न अनुमति प्रदान गरौँ होला भन्ने छ। 1 नम्बरमा कोका छिपछिपे सिमसार खानेपानी सरसफाइ तथा उपभोक्ता व्यवस्थापन समिति कोका छिपछिपे र सिमसार मुहान धरान 20 भन्ने एउटा छ।
यसको
यो विषयमा त के छ भन्दाखेरि अब यो एक वर्ष अगाडि नै
होइन, मैले यहाँ पढिसकेको छैन, पढिसक्छु भने ल।
एउटा मात्रै छैन,
2 कामफेक खानेपानी तथा सरसफाइ उपभोक्ता समिति,
खै दुई छैन त सर।
छैन यहाँ सर।
यसमा थप्नु पछिबाट आयो, पछिबाट आयो।
यो दुईटा आएको छ कि पछिबाट त्यो आयो है, यो पनि दिन्छौँ हामी। कामफेक खानेपानी तथा सरसफाइ उपभोक्ता समिति धरान 4ले प्रयोग गरिरहेको धरान 4को पहरे खोल्सी मुहान र गमा ढाडे तेलनपुर खानेपानी उपभोक्ता समिति धरान 4ले प्रयोग गर्ने धरान 4को आरखोट खोला र अकानी खोप मुहान पर्नेछ। अध्यक्षज्यू
यो चाहिँ नमस्कार सबैलाई। यो खानेपानीको यो मुहान दर्ता गर्ने क्रममा चाहिँ यो पोहोरकै साल हामीले अनुगमन गरेको हो। यो चाहिँ तपाईँको धार्ने खोलादेखिको तपाईँको लिएर यो खानेपानी, यो छिपछिपे खानेपानी विशेष गरेर चिन्डे डाँडाको साइडका उपभोक्ताहरूले खानेपानी चाहिँ उपभोग गर्ने हो। त्यसले गर्दा एक वर्ष अगाडि नै यो चाहिँ अनुगमन हामीले यो गरिसकेको पनि थियौँ र अलिक ढिलो पनि भयो। त्यसमा चाहिँ के अरे फेरि माथिल्लो धार्ने खानेपानी योजना चाहिँ त्यसको मुहान चाहिँ दर्ता पूर्वै साल पछाडि गरेको अगाडि भयो, अगाडि भइसकेको यो प्रोसेस गरेको चाहिँ अहिलेसम्म भएको छैन। र उनीहरूको गुनासो मलाई पनि गरे। अब वडा अध्यक्षज्यू तपाईँले चाहिँ के अरे प्रस्ताव के गरिदिनु भयो हाम्रो, होइन अहिलेसम्म हाम्रो दर्तै भएको छैन, पछाडि गर्नेको पेस गर्नेको चाहिँ भइसक्यो भन्ने कुराहरू आयो। त्यही कुराले चाहिँ अब यो चाहिँ तपाईँको यसपालि चाहिँ यसलाई चाहिँ पास गरेर दर्ता गरिदिउँ ताकि उनीहरूले चाहिँ खानेपानी व्यवस्थित गरेर सञ्चालन गर्न उपभोग गर्नको लागि चाहिँ बाटो खुल्ला हुन्छ भन्ने मेरो कुरा चाहिँ यहाँ राख्न चाहन्छु।
धन्यवाद। यसलाई पास गर्ने हो है सबैले, केही छैन तर्क
त्यसो
ल 8 नम्बरमा गएँ म। भारतीय दूतावासको आर्थिक सहयोगमा कार्यान्वयन गर्ने HICDPS कार्यक्रममा आयोजना छनौट गर्ने सम्बन्धमा सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको मिति 81/3/5 को पत्रानुसार भारत सरकारको सहयोगमा सञ्चालन हुने उच्च प्रभावयुक्त सामुदायिक विकास परियोजना High Impact Community Development Projects अन्तर्गत सञ्चालन गरिने आयोजनाका लागि आयोजना प्रस्ताव पेश गर्न सकिने बेहोरा उल्लेख भएकोले संविधान तथा प्रचलित कानुनले प्रदान गरेको अधिकार क्षेत्र एवं आयोजना वर्गीकरणको आधार तथा मापदण्ड 2080को अधीनमा रही पत्रको बुँदा नम्बर 3 मा उल्लेख भए बमोजिम कुल आयोजना लागतको 10% धरान उपमहानगरपालिकाले लागत सहभागिता जनाउने गरी देहाय बमोजिमका आयोजना प्रस्ताव गर्ने निर्णय 81/4/23 गते भएको तपाईँको चाहिँ नगर प्रमुख स्तरीय निर्णयलाई अनुमोदन गरौँ। 1 8 धरान 8 स्थित त्रिभुवन विश्वविद्यालय इन्जिनियरिङ अध्ययन संस्थान पूर्वाञ्चल क्याम्पसको हाताभित्र महिला छात्रावास निर्माण गर्ने भन्ने छ, लागत त्यही छ। के अरे धरान 14 स्थित त्रिभुवन विश्वविद्यालय केन्द्रीय प्रविधि क्याम्पस आदिसारको हाताभित्र पुस्तकालय निर्माण। धरान 12 स्थित श्री पब्लिक हाई स्कुल।